यत्रो जाम। माथि डाँडामा निस्किन्छ यो बाटो, यो बारपाक सबै देखिने डाँडा। भाग पछि भाग। साथीहरू भिडियोमा स्वागत छ। म घरबाट निस्किसकेको छु गोर्खाको लागि। तपाईहरुलाई गोर्खा मात्र होइन, बारपाक, लाप्राक, गोर्खा दरबार सबै डुलाउने छु। रातभरि भीषण घमासान पानी परेको थियो, अहिले बिहान पनि पर्दै रहँदै पर्दै रहँदै गरिरहेको छ। एकदम च्यालेन्जिङ छ आजको ट्रिप चाहिँ है। पानी नपर्दाखेरि घाम लाग्दा बाटो सहज हुँदाखेरि त प्राय मान्छेहरू सबै गइराख्नु भएकै हुन्छ, तर पानी परेको बेला गोर्खा बारपाक लाप्राकको यात्रा कतिको सहज हुँदो रहेछ, कतिको कष्टकर हुँदो रहेछ, म तपाईँहरूलाई आज देखाउने नै छु। ओके साथीहरू, मैले आइपुगेको छु थानकोटको चेकपोस्ट। अब यहाँबाट मेरो बाटो ओह्रालो ओह्रालो झरेर त्रिशुलीको किनारै किनार मुगलिन हुँदै अगाडि बढ्नेछ। यहाँ चाहिँ पुरै कुहिरो लागिरहेको छ। तपाईँलाई थाहा छ होला नि, कुनै बेला सिन्धुलीको बाटो नखुल्दा अनि हेटौँडा फर्पिङको बाटो नखुल्दाखेरि यहाँ कति जाम हुन्थ्यो है। चेक गर्नु बसबाट आउँदाखेरि है, पुरै गर्मी सिजन हो भनेदेखि त बाफिएर भित्र लाइन हेर्दा हेर्दा बसको लाइन कस्तो हुन्थ्यो होइन। तर अहिले चाहिँ निकै नै सहज, निकै नै खुल्ला भएको रहेछ धेरैतिरबाट बाटो खुलेपछि। अनि अझै पनि पानी परिराखेकै छ, कुहिरो यी चकमन्न छ, केही देखिरहेको छैन। यात्रा निकै नै इन्ट्रेस्टिङ हुनेछ, हेर्दै गर्नुहोला। बाफ्रे, जाम छैन, यात्रा सहज हुन्छ भनेको मात्रै के थिए, जाम त सानो छैन त हौ, के भयो यो? आमामामा, यत्रो जाम। Greater Nepal, my country, my pride, be danger but discipline. Okay? Mother is my heart, mom and dad, dad is my blood. बजाउ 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 बजाउ। मलाई जाम पार गर्न पुरापुर 3 घन्टा लाग्यो। जाममा बस्दा बस्दै पानी रहेर पनि घाम लाग्न थाल्यो है। आज मेरो अपेक्षा चाहिँ घामको थिएन, बर्सातकै थियो, किनभने घाम लागेको बेला त जोकै पनि गइहाल्छ नि होइन। पानी परेको बेलाको अनुभव चाहिँ त्यो पनि गोर्खाको बारपाक कस्तो हुन्थ्यो होला भन्ने थियो, तर त्यो सम्भव भएन। घाम लाग्न थालेको छ। म जाम छिचोलेर अब लाग्दैछु मुगलिनतर्फ। This is the condition of Muglin सडक। बाफ्रे, केही देखिँदैन नि त धुलोले। आम्मामामामामा। हेट। ल, यही ठिक छ जस्तो छ है। वा मुगलिन। 1 बजे म मुगलिन आइपुगेको छु। जामले गर्दाखेरि म निकै नै ढिलो भएँ। अब चाहिँ यहाँ म खाना खान लागेको छु। खाना खाएर गइहाल्ने। गर्मी चाहिँ लास्टै छ मुगलिनमा। ए ल हस्। ल थकाली भान्साघरमा चट्ट लाएर घिउ हालेको भात खाएर म चाहिँ मुगलिनबाट दाहिनेपट्टि पुल तरेर अब लाग्दैछु गोर्खा। यतापट्टि चाहिँ म फर्स्ट टाइम हो, पहिला आएको थिइनँ। यो होला बाटो, पल्लो चाहिँ पुरानो पुल होला, नयाँ चाहिँ यो होला, होइन बाटो दुइटा हो क्या।
एउटै हो नि है, बस त पुरा बिचमा छ त नि। त्यो नयाँ कि पल्लो नयाँ हो? त्रिशुली नदी है, बबाल उर्लिरहेछ। यही त होला पोखरा जाने। पल्लो पनि छ त बाटो, कुन चाहिँ हो? यहाँ छ बिचमा, यतै हो। घुम्नै पर्ने ठाउँ बन्दीपुर हिल। ए एउटै त रहेछ त बाटो, यतै हो। दाइ आबु खैरेनी यही हो? आबु खैरेनी ए यही पो हो। हजुर
कहाँ जानुपर्ने हो?
गोर्खा
गोर्खा त यहीँबाट कट्छ।
यहाँबाट दाहिने, यहीँनिरबाट,
त्यो मोटरसाइकलहरू यही चोकबाट यता।
यही चोकबाट यता लाग्नु है। ए आबु खैरेनी त यस्तो पो रहेछ त। म त भयङ्कर होला भन्ने सुनेको उहिलेदेखि गीतमा सुनेको र झन्डै कति पो गएको रहेछ आबु खैरेनी त। ओके एनिवे आबु खैरेनीबाट सट्ट लागेँ म चाहिँ अगाडि। मलाई पनि लङ टुर गर्दाखेरि नि बाइक चाहिँ यस्तै खालको बनाउनु मन लागेको छ क्या, यो घेम्पा राखे जस्तो सेडल ब्याग राख्ने टक्क होइन, यसरी तिनवटा हेभी बाइक। अझै सिआरएफ र्याली भए मजा हुन्थ्यो है, यस्तो बनाएर टक्क सामान घाउरा घुम्नु लाएर होइन, दुई तिन बोतल गेलन तेलहरू बोकेर टक्क हिँड्ने सपना छ यार, क्या दामी हुन्छ नि होइन। तर दाइको यो दाइकोले चाहिँ टेम्पूले भन्दा बढी ठाउँ गर्दो रहेछ यार, साइड त पुरै लिँदो रहेछ त। टक्क पुलमा आइपुगेँ म है, मर्स्याङदी नदी पुल। ए मर्स्याङदी नदी भनेको यही हो। भयङ्करको लठारो छ त हौ यो लठारोवाला पुल आजभोलि त बन्दैन यार, यो पुरानो मोडेल होला। आम्मामामा मर्स्याङदी उर्लेको यस्तो पुरै के हो, टिनै टिन पो छ त। यहाँ तल मिसिने रहेछ है। बाफ्रे, ए घ्याल्चा घ्याल्चा गर्छ त हौ, नट बोल्टहरू खुस्किएको छ क्या? होइन, शहीद लखन गाउँपालिका गोर्खा मनोकामना जाने बाटो। ए यता रहेछ है। यो चाहिँ खै केही लेखेको छैन, गेट चाहिँ भयङ्कर छ है, छिरियो अब। ल है 12 किलो भन्ने ठाउँ यही हो, 12 किलो। अनि यता चाहिँ गोर्खा दरबार, यता चाहिँ के पो नाम, बारपाक। यो बाटो पनि जान त जान्छ नि है, गोर्खाबाट फर्किन्छ यतै? ए बर्खामा जाँदैन यो बाटो उता बारपाक?
यहाँबाट त्यसै जानु चोरका ठाउँबाट अब तपाईँ कुदिहाल्छ, हामी जाने जानलाई त उता।
तपाईँ बारपाकै जाने हो? होइन के, मलाई एउटा कुरा, यो चाहिँ 12 किलो भन्ने ठाउँ, एउटा कुरा के कन्फ्युज भयो भने नि, ऊ चाहिँ गोर्खा दरबार गोर्खा बजार होइन, यताबाट बारपाक रे। यो 12 किलो भन्ने ठाउँबाट गोर्खा गएपछि गोर्खाबाट पनि उता आउने बाटो देखाउँछ क्या गुगलले चाहिँ। तर यो दिदीहरू जान्न बरु लाप्राक जान्छ भन्नुहुन्छ। अनि मैले बुझेअनुसार चाहिँ लाप्राक चाहिँ अहिले बर्खामा त जानै सक्दैन कुनै हालतमा, गाडी हिँडेर जाने हो भन्ने हो। मलाई बडो कन्फ्युजन भयो। मेरो प्लान चाहिँ होइन भने यहाँबाट आज डाइरेक्ट बारपाक जाने, बस्ने, लाप्राक पनि डुल्ने, अनि पर्सि निपर्सि फिर्दा चाहिँ उताबाट बाटो, उताको बाटो निस्केर माथिबाट गोर्खा दरबार हुँदै आउने, यताको बाटो नहिँड्ने भन्ने थियो। तर अहिलेको कुराले मेरो प्लानमा धक्का लागेको छ। ठिकै छ, टाइम छ, म उहाँ बारपाकमा पनि गएर बुझ्छु होइन। अहिलेलाई चाहिँ जाउँ, म 12 किलोबाट अगाडि गोर्खा दरबार गोर्खा जाने बाटो छोडेर देब्रेपट्टि बारपाक लाप्राक जानेतिर अगाडि बढिसकेको छु। जति यता यता आयो बाटो सुनसान सुनसान हुँदै जाँदैछ है। टोपी चाहिँ गजब छ क्या है, टोपी चाहिँ गजब देखेँ मैले। भुसुन्डे पुल कस्तो छ है, भिर जङ्गल अनि मुनि बस्तीहरू, यहाँ तल चाहिँ दरौँदी खोला, बाटो चाहिँ यता पहिरोको जोखिम छ है। साँच्चीकै शीतल भयो यार। अहो गुगलले यहीँ देखायो बारपाक होइन, मेरो विचारमा यही हो बारपाक है। सट्ट उतापट्टि गएपछि देखिन्छ मेरो विचारमा। यो त होइन, यो चाहिँ फिक्स हो ल। अब चाहिँ आइपुगेकै जस्तो लाग्यो है मलाई। ल हो है, हो जस्तै छ। अझै अगाडि जाउँ। हो यार, बाफ्रे, जङ्गलको टुप्पोमा यस्तो बजार है, खोलामाथि। कसले तल आउँदाखेरि त कसले यस्तो छ भन्ने त गेसै गर्दैन है। बाफ्रे, माथि डाँडामा गएर हेरौँ। यही हो त बारपाक। बारपाकको बजार बिचैमा त अनि सडक त के हो त, बिजोग भएछ त। ल बसै आउँदो रहेछ नि है। ल कता हो जाने? यता होला है बजारको रोड। बहिनी त्यो डाँडाबाट हेर्छ नि बारपाक बजार सबै, त्यो कहाँबाट जान्छ, कता हो?
डाँडाबाट हो?
यता सिरानबाट यस्तो लामो हेर्छ नि, फोटोमा हेरेको क्या मैले।
ए उता माथि बुत्ता पाक जानु न।
योबाट जाँदैन यो बाटो?
जान त जान्छ है।
अनि होमस्टे छ यता माथि डाँडातिर, होमस्टे पनि छ त्यतै, मुख्य बजार चाहिँ यता हो। ए हस्, धन्यवाद।
खोलामा।
बारपाक त म त हराउँछु के हो बारपाकको बजारभित्र। माथि डाँडामा निस्किन्छ यो बाटो, यो बारपाक सबै देखिने डाँडा।
निस्किन्छ।
यसै जानु सिधै। हस्, भाग पछि भाग। आम्मामा हौ, आम्मैनी हौ, हेत्तेरिका। बुद्ध पार्क भनेको त्यहाँ माथि रहेछ है। यता पो देखियो त मजाको बारपाक त। हेलो, हेत्तेरिका, बाइक हिँड्ने बाटो होइन क्या हो यो? ल यहाँ छ बुद्ध पार्क भनेको है। ओके गाइज, फाइनल्ली 9 घन्टाको राइडपछि म आइपुगेको छु बारपाक। बारपाकको बुद्ध पार्कमा उभिरहेको छु मैले। यहाँ देख्न सक्नुहुन्छ तपाईँले भगवान् गौतम बुद्धको स्ट्याचु, यतापट्टि लभको साइन, अनि मेरो पछाडि तल रहेको छ बारपाक, कुहिरोले छोप्दै गरेको छ। अब मैले बस्ने ठाउँको व्यवस्था गर्नुपर्ने हुन्छ, बसौँ अनि बिस्तारै घुमौँ। यहाँ मैले पार्किङ गरेँ, पार्किङ चाहिँ यहाँ गर्नुपर्ने, त्यो होटल चाहिँ माथि छ अरे, बुद्ध होटल। यो चाहिँ बारपाकको होटल बुद्ध है। म चाहिँ होटल बुद्धमा बसेको छु। यहाँबाट बारपाक बजार देखिन्छ राम्रै गरी। यता पर छ सुत्ने ठाउँहरू चाहिँ, अनि यता चाहिँ किचन। 65 सालको बारपाक चाहिँ यहाँ रहेछ है।
हजुर, यो
बारपाकको खासमा बस्ती त यो हो नि त, ओरिजिनल बस्ती त है।
यो भूकम्पभन्दा अगाडिको भयो।
आजभोलि कङ्क्रिटै कङ्क्रिटको भयो है।
पुरै कङ्क्रिट। सुरुमा त अब होटलै थिएन भनौँ यहाँ है बारपाकमा।
ए हो।
अनि भूकम्पपछि चाहिँ हामीले यो खोल्यौँ। अनि सबभन्दा राम्रो भनेर आउन थालेको थियो। अनि हामीलाई सबभन्दा राम्रो भनेर आउने, देखाउन लायकै नहुने।
बारपाकको होटेलमा दाइ र म छौँ है। दाइले चाहिँ साह्रै मिठो खाना खुवाउनु भयो है। है तपाईँको नाम भनिदिनु त?
हजुर, म अर्जुन गुरुङ।
अर्जुन गुरुङ हो है। बुद्ध होटेलमा होइन, बुद्ध होटेलमा राति अब 10 बजिसकेको छ।
हजुर,
अब चाहिँ हामी सुत्छौँ है। सबैलाई गुड नाइट भनिदिनुहोस् न।
Good night.
ल हस्, गुड नाइट है साथीहरू, थकाइ लागेको छ, अब सुतौँ। अनि भोलिको कुरा नेक्स्ट भ्लगमा भोलि गरौँला। आज निकै थकाइ लागेको छ। Good night. बेलुका रातिको बारपाकको झिलिमिली चाहिँ यस्तो देखिँदो रहेछ है।